दर्शन।
नमस्ते दिदी।
नमस्ते माइजू। यहाँ आइसक्नु सब नमस्ते सबैजनालाई फेरि।
साइन गर्ने ल बिहान।
नमस्ते।
साइन गर्ने प्लिज।
कुनै टोयलेटहरू चलाउनुहुन्छ भने यो साइडमा गएर दाहिने साइडमा, देब्रे साइडमा टोयलेट छ, त्यो युज गर्न सक्नुहुनेछ। र हामी यहाँ बस्दै गर्दा कुनै आगोलागीहरू भयो भने यो पछाडि सानो नानीहरू खेल्ने ग्राउन्ड छ, त्यहाँ जम्मा भएर बसिदिनु हुन पनि तपाईँहरूमाथि अनुरोध गर्दछु। र हामीले आज धेरै के के चाहिँ हामीले मगाउनु पर्ने यसको बारेमा पनि छलफल गर्दै गर्नुहोस् न तपाईँहरू। अनि दसैँको बारेमा।
नमस्कार यहाँ सम्पूर्णमा, आज जो जति उपस्थित हुनुभयो यहाँ सम्पूर्णलाई नमस्कार भन्न चाहेँ। र आज हाम्रो सदा झैँ यसपालि पनि हाम्रो यो त्रैमासिक मिटिङमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र सर्वप्रथम त भन्न चाहेँ मैले यो हाम्रो आमा समूहको संस्थापक आदरणीय हाम्रो मिना दिदीलाई धेरै मिस गरिरहेको छु र उहाँको पूजनीय ससुराको असामयिक निधन भएको कारणले गर्दा उहाँ अहिले उपस्थित हुन सक्नुभएको छैन र त्यसमा हामीलाई पनि गहिरो चोट लागेको छ र उहाँको ससुराको स्वर्गमा बास होस् र उहाँहरूको परिवारप्रति।
100%
200% यस हो फुपू।
Yes, 200%.
पुरा गनगान हुँदैछ आमामा।
के बनाउने हजुरहरूले मनमा नै सल्लाह। सिसाको भाँडाहरू लगेर हामीले सिसाको भाँडा लगेर उठाएर राख्दाखेरि त्यत्तिकै फुट्ने, अनि फेरि लगेर डेकोरेसन गर्ने बेलामा पनि त्यत्तिकै फुट्ने भएको कारणले चाहिँ हामीले यस्तो सजिलो तरिकाले यस्तो प्लास्टिक, मैले अब धेरै भनिरहन पर्दैन, स्वयं डान्सरै यहाँ हुनु भएपछि होइन, उहाँले कुरा बुझ्नुहुन्छ। आशा छ उहाँले टिम बनाउनु हुनेछ र सके दुईवटा, नसके एउटा डान्स प्लिज बहिनी रेडी गरिदिनु होला यो दसैँको लागि भन्न चाहेँ, रिक्वेस्ट गर्न चाहेँ। हजुरहरूसँग कला भएको कारणले गर्दाखेरि होइन। अनि दसैँमा अब हामीले गर्नुपर्छ समूहले तिहारमा यसो भुटुवा सुटुवा मोमोसोमो बनाएर ल्याउने चलन र हामीले त्यसरी बिक्री वितरण गर्छौँ। र यसपालि पनि अब त्यही तरिकाले भुटुवा मोमो अनि पोकको भुटुवा त बनाएर ल्याउनै पर्यो। अनि ड्रिङ्कहरू पनि हामीले बेच्छौँ नै। तर अब यति हो, यति रह्यो कुरा। अब भुटुवा अनि पोकको भुटुवा मोमोहरू कसले बनाउ। अनि बहिनी अनिता बहिनीलाई पनि thank you, thank you so much भन्न चाहन्छु। उहाँले यति धेरै उत्साह देखाएर आमा समूहलाई, आमा समूहको हर पाइलामा इन्टरटेन गराउनको लागि कुनै बेला पनि पछि हट्नु भएन, पछि त हट्नु भएन, तर आमा समूहलाई यति धेरै गहना दिएर हामीलाई सहयोग गर्नुभएको छ होइन। गहना पनि थोरै छैन, ल हेर्नु, गहना पनि थोरै छैन। यति धेरै ठुलो मनको धनी हाम्रो अनिता बहिनीलाई सबैले जोरदार तालीले धन्यवाद दिउँ।
धन्यवाद, धन्यवाद।
यति धेरै ल्याउनु भएको छ कि, यति धेरै ल्याउनु भएको छ, यति धेरै। मलाई पनि थाहा थिएन कि हाम्रो आमा समूहले नै पनि यति धेरै गहनाहरू चाहिँ आजसम्म किनेको थिएन जहाँसम्म लाग्छ। तर यति धेरै उहाँले हामीलाई चाहिँ दिएर सहयोग गर्नुभएको छ है, यति धेरै कञ्चा, इयररिङ, यस्तोहरू हेर्नु न, कति धेरै दिनुभएको छ।
चोर लाग्छ भनेर म जिम्मा दिएको क्या, छिटो छिटो।
इयररिङ, यो नाकमा लाउने हो। होइन, यो नाकमा लाउने हो। यति धेरै ल्याउनु भएको छ।
आमा समूहमा चोर लाग्छ अब।
यति धेरै गरगहना लिएर सहयोग गर्नुभएको छ अनिता बहिनीले। यो चाहिँ जय कहिले पनि अविस्मरणीय र एकदमै आभारी छौँ आमा समूह। भन्छ नि, धन भएर मात्रै पनि हुँदैन, मन हुनुपर्छ भने जस्तो यति सानो कलिलै उमेरमा आमा समूहप्रति देखाउनु भएको माया ममता सधैँ जुनी जुनीसम्म रहिरहोस् भन्न चाहन्छु बहिनीलाई।
Always, always. Thank you, thank you.
कलाकारहरूलाई एउटा एउटा भाग लगाइदिनु भयो।
हामी नै हो कलाकार।
आफ्नो आफ्नो एउटा एउटा सामान्य हुन्छ।
दिदी नमस्कार है, thank you so much है तपाईँलाई। समूहलाई दिनुभएको अरे। यो जहिले पनि यो बिहाबारी हुँदाखेरि हामीले बेहुला बेहुली बनाउँदा जहिले समस्या देख्नु भएर होला सायद उहाँले यो हामीलाई दिनुभएको, तर उहाँ चाहिँ अहिले हुनुहुन्न। माला पनि दिनुभएको रहेछ, दिनुभएको रहेछ। जस उहाँको आज अब यहीँबाट उहाँलाई चाहिँ हामीले धेरै मिस गरेको छौँ। उहाँको आफ्नो कार्य व्यस्तताले गर्दाखेरि उहाँ आज उपस्थित हुन सक्नु भएन, तर पनि उहाँले हामीलाई यसरी माया गरेर यसरी खोज्न पर्ने त्यस्तो खालको समस्याहरू चाहिँ हाम्रो यस्तो संस्था खडा भएर पनि नआओस् भन्ने हिसाबले यो चाहिँ 8वटा जस्तो लागेको छ दिदी।
सानो भयो नि त, आमैसम्म भएछ नि त अहिले त।
यो चाहिँ अलिकति समस्या पनि देखेर जहिले पनि नाच्ने बेला भयो कि दिदीबहिनीहरूलाई तल जानुपर्ने माथि जानुपर्ने, फलानाकोमा पो ठिक्क हुन्छ कि ढिस्काको पो ठिक्क हुन्छ कि भन्ने खालको समस्याहरू आएको कारणले गर्दा उहाँहरू कोही बेला 8जना पनि नाच्नुहुन्छ। त्यही कारणले आउँदो दिनहरूमा आउने साथीहरूलाई चाहिँ त्यस्तो समस्या नहोस् भन्ने हिसाबले 8वटा चोलो अलिकति ठुलो ठुलै साइजको घटाएर लाउन मिल्छ, सानो भयो भने त बढाउन मिल्दैन, त्यही हिसाबले लिएको छु।
मोटाए जस्तो छ, मोटाए जस्तो छ।
ल अब लगभग 4 पनि बजिसकेछ। मैले हजुरहरूलाई अघि नै भनिसकेँ हाम्रो पहिलो एजेन्डाको बारेमा हजुरहरूले छलफल गर्नुभएको छ कि छैन र यो हाम्रो तिजको बारेमा चाहिँ खाना के के ल्याउने त हजुरहरूले भन्न पर्ने भयो। प्लेन राइस खाने कि पुलाउ राइस खाने कि दालहरू चाहिन्छ चाहिँदैन, अनि करीहरू के के को बनाउने, यो चाहिँ हजुरहरूले भन्न पर्यो। कमला दिदी हजुर।
भइहाल्यो, सलाद, पापड, खिर अनि स्विट्स। के चाहिँ पुगेन ल तपाईँहरूले भनिदिनु होला।
पार्टनरको लागि ल हात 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 उठाउनुहोस्।
ल ल ल, धन्यवाद धन्यवाद तपाईँहरूलाई।
ल सबै।
होइन। अनि यहाँ हाम्रो दिल दिदीले चाहिँ पोहोर पनि सहयोग गर्नुभएको, जुनुले भन्छ एउटै मान्छेलाई कति लाउँछौ भन्छ, अब के गर्नु, अब अरूले उठाउँदै उठाउनुहुन्न हात, पुरानै मान्छेले उठाउनुहुन्छ हात।
उठाउने होइन, उठाउने हो, योले गर्ने हो भन्ने होइन कि बोक्नु पनि पर्यो नि त। अनि हामीले गरिराखेपछि किन अब उनीहरूले देख्दैन भनेर भन्न पर्यो नि त।
यहाँ
यता चाहिँ चुपचाप बस्नु भएको छ है ल, यो चाहिँ भएन नि यस्तो त।
हो हुन्छ। के अरे यहाँ दिल दिदीले चाहिँ यसपालि त्यो दानमा राख्ने सेलरोटी सजाउने अनि 100वटा रोटी ल्याउँछु भनेर यहाँ भनिसक्नु भएको छ है दिल दिदीले चाहिँ, उहाँलाई पनि ताली दिनु होला। चिकनमा पोहोर हुन्छ मोमो।
बेलेर मोटो भयो।
फेरि मान्छेहरू आएर भनिसक्नुभयो सेलरोटी बनाएर ल्याउँछु भन्नुभएको छ उहाँले, फेरि ताली दिनु
ताली ताली ताली।
लेभी चाहिँ 864। हामीसँग क्यासमा भएको रकम चाहिँ 2542 रुपियाँ। अनि लेभी र त्यो हामीसँग भएको क्यास गरेर चाहिँ 3406 पाउन्ड रुपियाँ छ। अनि ब्याजमा चाहिँ 20,000 छ। गर्दाखेरि जम्मा जम्मी चाहिँ हामीसँग चाहिँ ब्याज र क्यासको रकम चाहिँ 23,406 रुपियाँ छ, ब्याजमा गएको रकम र हामीसँग क्यासमा भएको रकम गरेर। अनि यस्तो छ, हामीहरूको चाहिँ अहिलेसम्म चाहिँ खर्च, म सबै एकचोटि सरर सुनाउँछु है। खर्च भन्छु पहिला म, होइन? खर्च चाहिँ हाम्रो यो आमा समूहको सक्रिय सदस्य मनु लिम्बूको छोरी शिला लिम्बूको रिसेप्सनमा चाहिँ हाम्रो चाहिँ रिसेप्सन पार्टीको लागि चाहिँ फुल र कार्ड दिने चलन छ। 150 जतिको, होइन, फुल कार्ड गरेर अनि पैसा गरेर 150 जति खर्च भयो त्यहाँ। अनि अर्को चाहिँ हाम्रो सदस्य फेरि बिना पुनको छोराको रिसेप्सन पार्टीमा पनि सेम 150, फुल कार्ड अनि पैसा गरेर त्यति खर्च भयो। साउथहल कोचको लागि चाहिँ 1600 जति खर्च भयो। अनि अर्को चाहिँ हाम्रो सदस्य सीमा पुनको आमा स्वर्गीय हुनुभएको, अनि उहाँलाई भेट्न जाँदा सल र हुस्कीको लागि चाहिँ 40 पाउन्ड खर्च भयो। अनि फ्युनरलमा चाहिँ फ्लावर किनेको चाहिँ 50 पाउन्ड जति खर्च गर्दाखेरि सीमा पुन आन्टीको आमाको लागि चाहिँ हामीले चाहिँ 90 पाउन्ड जति खर्च गऱ्यौँ। अनि अर्को सदस्य हाम्रो पूर्व अध्यक्ष मिना पुन र सदस्य बिमला पुनको ससुराबा चाहिँ स्वर्गीय हुनुभएकोमा चाहिँ भेट्न जाँदा चाहिँ सल र हुस्की किनेको त्यसको 40 पाउन्ड खर्च भयो। अनि हाम्रो अहिले यो हाल अध्यक्ष अमुना राई अनि सक्रिय अध्यक्षहरू खम्पा पुन र शर्मिला राईलाई बिरामी भएर भेट्न जाँदाखेरिको खर्च चाहिँ 153, 153 जति खर्च भयो। अनि आजको हल बुकिङको लागि चाहिँ 80 पाउन्ड खर्च भएको, तर कसले कसले बुक गर्नुभएको अरे त्यो? अनि जम्मा जम्मी टोटल खर्च चाहिँ हाम्रो चाहिँ कति भयो भन्दा, अहिले यति 3 महिनामा चाहिँ 2223 रुपियाँ जति खर्च भयो। अनि हाम्रो इन्कममा चाहिँ रेखा कार्कीले चाहिँ 10 पाउन्ड
कस्तो छ टेस्ट त्यो पनि भन्नुहोला, मिठो नमिठो के छ। अनि आज जे भए पनि छलफल राम्रै भयो, सबैजनाले बुझेर आमा समूहलाई सम्झेर सहयोग पनि गर्नुभएको छ। यसमा म साथै मेरो टिम धेरै नै आभारी छौँ र यस्तो खालको सहयोगहरू चाहिँ आगामी दिनहरूमा पनि हजुर लगायत हाम्रो जुनु साथीले भने जस्तो नयाँ नयाँ मेम्बरहरूको पनि हामीले धेरै अपेक्षा राखेका छौँ। किनभने यो संस्था भनेको हाम्रो एकलौटी होइन, हामी सबैको संस्था हो। त्यसले गर्दा अलिकति आफूले गर्दा म लगायत मेरो टिम अनि सम्पूर्ण आमा सङ्घको सबैको तर्फबाट चाहिँ धेरै आभारी छु भन्न चाहन्छु। र आज यति लामो समयपछि पनि हजुरहरूले 10 काम बिताएर 10 काम छोडेर भए पनि यस मिटिङमा आउनुभयो र हजुरहरूले चाहिँ एउटा भुल्नै नहुने कुरा म फेरि पनि भन्न चाहन्छु, यो तिजमा चाहिँ आउनुहुनेहरूले चाहिँ अगाडि नै काम हजुरहरूबाट हामीले असुल्ने छौँ। किनभने खानाको लागि चाहिँ हजुरहरू नआए पनि हामीले तिर्नुपर्ने भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ मैले मिटिङमा सुन्दै सुनिनँ नभन्नु होला, यो सबैले मनमा राख्नु होला यो कुरा चाहिँ। र फेरि पनि भन्न चाहन्छु, नन मेम्बरहरूको लागि चाहिँ खानाको के कति हो भनेर हामीले हाम्रो आमा समूहको भाइबर ग्रुपमा लगाउनेछौँ, हजुरहरूले हेर्नुहोला, त्यही अनुसार खानाको पैसा लिएर आउनुहोला त्यो दिन। र अब यति भन्दै अब हाम्रो तिज पनि नजिकै आइपुगेको छ र रमाइलो गरौँ भन्दै अरू केही
चाहिँ कमल आन्टी जानु भएन नि त होइन, उहाँको चाहिँ अब गालामा यस्तो घाउ आएर जानु भएन होइन। अब हामीले चाहिँ अब नियम अनुसार चाहिँ क्यान्सल गरेको भए मैले जुन टाइम लेखेको थियो त्योभन्दा अगाडि क्यान्सल गर्दा चाहिँ पैसा नपर्ने, त्योभन्दा पछाडि गर्दा चाहिँ हामीले चार्ज लिने कुरा गरेको थियौँ। तर आन्टीले चाहिँ अब भोलि जाने भने आज जस्तो क्यान्सल गर्नुभयो होइन। अनि त्यसमा हुँदा चाहिँ अब हामीले चाहिँ 20 पाउन्ड हाम्रो नियमअनुसार, हाम्रो अब त्यो पहिलाबाट लागु भएको नियमअनुसार त हामीले 20 पाउन्ड लिनु पऱ्यो। तर आन्टीले चाहिँ अब यस्तो घाउ छ, मैले चाहिँ अब तिर्नु पर्ने हो कि नपर्ने हो भनेर मलाई सोध्नुभयो। अब मैले मात्र निर्णय गरेर हुँदैन, हामीले मात्र गरेर हुँदैन, त्यही भएर यो चाहिँ म फ्लोरमा देखाउँछु होइन। अब यो के गर्दा चाहिँ हुन्छ, हामीले लिनु कि नलिनु, पैसा 20 पाउन्ड हामीले आन्टीबाट लिनु कि नलिनु भनेर त्यो सल्लाह चाहिँ हामीले चाहन्छौँ तपाईँहरूबाट।
बुझ्नुभयो नि हजुरहरूले? म चाहिँ के भने तपाईँहरूले भन्नुभयो ठिकै हो, आमा समूहलाई एउटा सहयोग सपोर्ट हुन्छ होइन, त्यो नजानु अर्कै कुरा हो। तर इमर्जेन्सी अब बिहिबारसम्म जाने भनेर मैले अझै सम्झनाको फुपूलाई पनि तयार पारेर यहाँ पुष्पासँग सल्लाह गरेर उहाँलाई नन मेम्बर भए पनि नाम लेखाएर लाने भनेर तयार भएको होइन। बिहिबारमा जाने भनेर तयार भएको मान्छे शुक्रबार र शनिबारमा त एकदम मेरो एकदम दाँत दुखेर यत्रो फोका निस्क्यो होइन, अनि म जानै नसक्ने स्थितिमा पुगेँ। अनि 2 हप्ता जति त म काममा पनि गइनँ होइन, सिक अब बसेँ। अनि त्यस कारणले गर्दाखेरि अब जाने रहर हुँदा हुँदै म त जाने भनेर नाम लेखेर बसेको हो नि त, जाने अब शुक्रबार बिहिबारसम्मै जाने भनेर बसेको, शुक्रबार र शनिबार चाहिँ सिरियस भएको आएँ क्या। त्यही भएर त मुख पनि यत्रो फुलेर मैले यता यो साइडबाट जाउली भात खाएर बसेको एक हप्ता चाहिँ। त्यही भएर म चाहिँ यो इमर्जेन्सी घटना भनेको कसैले चाहेर आउँदैन क्या, यो भनेको नि तपाईँले पनि हुनसक्छ, जसलाई पनि हुनसक्छ होइन। यस्तो अवस्थामा तिर कि तिर भन्नु चाहिँ मिल्दैन है, किनभने जसलाई पनि पर्नु सक्छ यो दैविक प्रकोप जस्तै अब होइन, अचानकमा आफ्नो शरीरमा के घटना हुन्छ घट्छ होइन। तर अब यो आमा समूहको नियम अनुसारले तिर्नु त पर्छ, तर त्यो यो अवस्थामा चाहिँ सबैले के अरे बुझ्नुपर्छ। किनभने म पनि जान्छु भनेर मेरो रहरले जान्छु, त्यहाँबाट के के सामान लिएर आउँछु भनेर बिहिबारसम्म एकदम ढुक्क भएर सबै सल्लाह गरेर जानु आँटेको। शुक्रबार र शनिबार म एकदम लास्ट बिराम भइसकेपछि म 2 हप्ता काममा गइनँ, मेरो मुख यत्रो सुन्यो यहाँदेखि यहाँ माथिसम्म, अहिले पनि खास राम्रो निको भएको छैन होइन। यस्तो अवस्थामा चाहिँ त्यो प्रमाण तपाईँले भन्नुभयो, प्रमाण देखाएर मात्र गर्ने होइन। यस्तो अवस्थामा सबै दिदीबहिनीलाई हेर्नुपर्छ। हामी आमा समूहमा सदस्य बनेको के को लागि होइन? हामी आमा समूहमा सदस्य हुँदाखेरि बिरामी कसैले बिरामी पर्छ हेर्नुपर्छ, कसैले छुट दिनुपर्छ, कसैले सुविधा दिनुपर्छ भनेर आमा समूहको एउटा सङ्गठन बनेको होइन र? के बिरामी हुँदा पनि पैसा तिर्नुपर्ने? अनि के अरे बिरामी हुँदा पनि फेरि लु अब 10-15 50% तिर्दा त हो कि भन्नु 20 पाउन्ड, 20 पाउन्ड भनेको लगभग 2 वर्षको पैसा हो, 2 रुपियाँ 2 रुपियाँले हिसाब गर्दा पनि। त्यसै कारणले गर्दाखेरि आमा समूहले सुख सुविधा पाउनुको लागि एउटा सङ्गठित बनेको हो भने उसको पनि पीडा बुझ्नुपर्छ क्या। किनभने अब यो त जम्मै अब सिरियस भएर अब ऊ होइन एउटा होइन त्यस्तो ढाँट्ने छल्ने भए त अर्कै कुरा हो होइन, त्यस्तोमा चाहिँ हामीले भन्नु मिल्दैन, त्यस्तो गर्नु हुँदैन, ढाँट्नु हुँदैन, छल्नु हुँदैन। सही सत्य कुरामा त अगाडि बढ्नुपर्छ नि। र आमा दिदी बहिनीहरूलाई कसैले मलाई मात्र परेन, भोलि कसैले पनि अब हिँड्ने बेलामा एक्सिडेन्ट पर्नु सक्छ, एक्सिडेन्ट पर्नेले पनि हामीले त सुविधा त दिनु पर्यो नि, पऱ्यो कि परेन भन्नु त। त्यसैको लागि हामी आमा समूहको कसैको दुःख पीडा बुझौँ, सबैलाई के अरे अब यसरी मर्म बुझौँ भनेर यहाँ सङ्गठित भएको हो कि होइन त? अनि त्यो नियम मात्र फलो गरेर हुन्छ? नियम त हामीले बनाउने हो क्या, टेबलमा नियम भनेको हामीले बनाउने हो। हामीलाई कसैको कसैको घरमा बिरामी हुँदाखेरि हेर्नु जाने, अब त्यही भएर त यहाँनिर साथी सङ्गीहरूको घरमा बिरामी हुँदाखेरि हेर्नु जाने, कोही कसैको घरमा बित्दाखेरि अब यसरी आमा समूहले अब 500 500 सपोर्ट गरिरहेछ, त्यो एउटा राम्रो कुरा हो। तर अब झट अथवा इमर्जेन्सी बिरामी भएको कारणले गर्दाखेरि यस्तो भनेर मैले अध्यक्षज्यूलाई मेरो फोटो पठाइवरी अहिले तपाईँहरूले हेर्नुहुन्छ भने म फोटो पनि देखाइदिन्छु, यस्तो है अध्यक्षज्यू भनेर उहाँलाई पठाइदिएको थिएँ मैले। र उहाँले मेरो बारेमा यहाँ कुरा राख्नुभयो होइन, तपाईँहरूले राम्रो स्पष्ट बुझ्नु भएन त ठिकै छ, अब तिर्नु भन्नुहुन्छ भने म तिर्छु होइन, तर म 20 पाउन्ड चाहिँ तिर्दिनँ, किनकि आमा समूहबाट नै सुख सुविधा आमा सदस्यहरूले पाओस् भनेर हामीले सङ्गठन गरेको, उल्टै बिरामी सिरियस हुँदा पनि फेरि अब जान नपाउँदाखेरि तिर्ने हो।
यो चाहिँ यस्तो हो नि त कमला, गल्ती गरे पनि हिजो विधानमा चाहिँ के भनेर लेखेको छ भने अब हस्पिटलै बस्ने गरी बिमार भयो नि भन्ने
यस्तो समस्या त पहिलेदेखि आएको छ,
होइन, उहाँले तिर्नुभयो। अनि त्योभन्दा 2 वर्ष अगाडि मेरो बुढा सबैलाई थाहा छ, यस्तो पिपै जमेर हिँड्नै नसक्ने भएँ जाने बेलामा, मैले क्यान्सल गरेँ, मैले तिरेँ होइन।
कन्माया दिदीले तिर्नु भयो नि, अस्ति कलाले तिर्नु भयो।
यहाँ कतिजना मात्रै छौँ, अझै हाम्रो आमासम्म त कति धेरै छौँ होइन। सबैजना बसेर सल्लाह गरेर यो हाम्रो पालामा होइन, मिना दिदीको पालामा चाहिँ सुरुदेखि यो विधान नै अब त ठिकै छ त आफ्नो
होइन, ठिकै छ, तिर्नु पऱ्यो भने अब जिरै चाहिँ नतिर्ने, तर म 50% मात्र तिर्छु है, मैले तिर्नु पऱ्यो भने चाहिँ।
भोलि अर्को साल पनि हामीले भिजिट गइन्छ होइन, कोही अचानक बिमार हुन्छ,
होइन, त्योभन्दा अगाडि यो वर्षभन्दा अगाडिको कुरा त छोडिदिनु न, हिजो अस्तिको भिजिटमा यस्तो भएर त यहाँ कुरा राखिँदैछ त। अब फेरि अर्को साल पनि त्यस्तो भयो भने कसरी कुरा राख्ने हुन्छ?
क्रेभिङ हुँदैछ क्या यता फेरि। ल लिनु है लिनु दिदी, हामी त अघि खाइसकेको है। अन्त दिदी चाहिँ बल्ल आउनु भएको छ। मिटिङ चाहिँ स्टिल अन छ यहाँ। छ्या पर्दैन थियो हौ दिदी, बेइज्जत भयो।
उहाँलाई हामीले सम्मान गर्न चाहन्छौँ। प्लिज अनिता बहिनी।
लाउनु दिदी, फोटो खिचिदिनु ल। फोटो खिच्ने, फोटो खिच्ने हो कि भिडियो खिच्ने हो?
Thank you so much.
कहाँबाट फोटो खिच्ने?
Thank you so much. You are so appreciate है।
यो
ल, thank you.
Photo त खिच्न आएन, भिडियो मात्र खिच्यो। फोटो खिचिदिनु भएन।
कार्य सदस्यहरू र यहाँ उपस्थित सबैजना, अब हेर्दाखेरि दिदी बहिनी नै भनौँ, सबैजना दिदी बहिनी, आमाहरू, अब च्याम्पाहरू सबैलाई मेरो सादर नमस्कार छ। म चाहिँ अब यहाँ मुभ भएको 2 वर्ष भइसकेँ। म अहिले व्हिटली हिलमा बस्दैछु। मेरो नाम चाहिँ मुनु घले सुवेदी हो। म यहाँ चाहिँ अब डोनकास्टरको आमा समूहको बारेमा धेरै सुनेर आएको हो होइन। अब अलिकति साथीभाइ बनाऊँ, चिनौँ कस्तो रहेछ होइन, अब रमाइलो, अब दुःख सुख बाँडौँ भनेर आएको हो। र आज मेरो पहिलो दिन हो यहाँ र मैले यहाँ धेरै कुरा देखेँ। केही त मलाई राम्रो पनि लाग्यो, अब केही त नराम्रो पनि लागेको छ होइन। अब अलिक
भन्दै अब आजको यो यस मिटिङबाट चाहिँ म लगायत मेरो कार्यकर्ता साथीहरू बिदा हुन चाहन्छौँ। Thank you so much.
यो मुनापनले भनिदिनु है, भन्नुभएको छ त्यहाँ सबै
धन्यवाद। फेसबुकमा है।
मिटिङमा के अरे खाजा पानी हामीले बनाउँदैछौँ नि, सेलरोटी आलुदमहरू, त्यो चाहिँ समूहको पैसा होइन,
धन्यवाद। हल्लाखोरेहरू। ल, आजको हाम्रो आमा समूहको मिटिङ पनि मजाले जोरदारकै साथ यहीँ सम्पन्न भयो है। एकदम रमाइलो भयो। न्यू मेम्बरहरू पनि थपिनु भयो र हाम्रो आमाहरू पनि यहाँ सबैजना अब मिटिङ सकेर हामी चाहिँ अब घरतर्फ जाने क्रम गर्दैछौँ। ल दिदी, आजको हिसाब किताब क्लियर?
क्लियर भयो। क्लियर भयो, धेरै कुरा भयो। अहिले दिदीले भने जस्तै धेरै कुरा भयो।
धेरै कुरा।
राम्रो पनि नराम्रो पनि त्यही हो।
सबै गुड एन्ड ब्याड। यस्तै हो, मिटिङ त मिटिङ भनेको नै त हो है।
त्यही हो, मान्छे धेरै भएपछि कुरा हुन्छ।
बाई बाई गीता दिदी, गयो अब म पनि। बाई बाई एभ्रिवान। मलाई हान्दै आन्टी गयो ल, बाई बाई। ल सबैजना bye. See you. Bye bye everyone, सबैजना बाई बाई। हल्ला गर्दै जाने अब। बाई बाई आन्टीहरू, बाई बाई। ल, see you next time. ल, आजको मिटिङ पनि एकदम झकास भयो र अब म चाहिँ घरतर्फ लाग्दैछु, किनभने बिहानदेखि हिँडेको छु नि त, अनि घर पनि एकछिन गयो होला। अब म घर लाग्दैछु। ल, thank you so much for today. मेरो भिडियोको लागि धेरै धेरै धन्यवाद। ल, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ प्लिज नबिर्सिदिनु होला। र आजको हाम्रो मिटिङ पनि यहीँ सकियो। ल, thank you, bye bye.